संयुक्त राष्ट्र संघको उद्देश्य र सिद्धान्तहरू उल्लेख गर्नुहोस्। संयुक्त राष्ट्र संघले आफ्नो उद्देश्य कतिको हासिल गरेको ठान्नुहुन्छ, चर्चा गर्नुहोस्। संयुक्त राष्ट्र संघ विश्व युद्धको विध्वंस समाप्त गर्न र भविष्यमा राष्ट्रहरूबीच हस्तक्षेप र पञ्चशीलको पालना गर्न गराउन 24 अक्टोबर 1945मा विश्व संस्था संयुक्त राष्ट्र संघको स्थापना भएको हो। बडापत्रमा उल्लेखित संयुक्त राष्ट्र संघका उद्देश्यहरू: अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने, न्याय र अन्तर्राष्ट्रिय कानूनको माध्यमबाट राष्ट्रहरू बीचको सङ्कटलाई युद्धबाट टाढा राखी समाधान गर्ने, बलियो र कमजोर राष्ट्रबीच भेदभाव नगरी मैत्रीपूर्ण सम्बन्ध, सहयोग र समन्वय अभिवृद्धि गरी विश्व शान्तिका लागि स्वस्थ वातावरण निर्माण गर्ने, सबै राष्ट्रहरूलाई एकताबद्ध गरी आर्थिक, सामाजिक र सांस्कृतिक समस्याको समाधान सहयोग अभिवृद्धि गरी समाधान गर्ने। संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरू। सङ्गठन सबै सदस्य राष्ट्रहरूको सार्वभौमिक समानतामा आधारित छ। बडापत्रमा उल्लेखित दायित्वहरू सबै सदस्य राष्ट्रहरूले सद्भावपूर्वक पूरा गर्नेछन्। सबै सदस्य राष्ट्रले आफ्ना अन्तर्राष्ट्रिय विवादहरू अन्तर्राष्ट्रिय शान्ति, सुरक्षा र न्यायलाई खतरामा नपार्ने किसिमले शान्तिपूर्ण माध्यमद्वारा समाधान गर्नेछन्। सदस्य राष्ट्रहरूले कुनै पनि राज्य विरुद्ध धम्की वा शक्तिको प्रयोग गर्ने छैनन्। बडापत्र अनुसार गर्न लागेको कुनै पनि कारबाहीमा सबै सदस्य राष्ट्रले हरेक किसिमको सहयोग गर्नेछन्। कुनै पनि राष्ट्रको आन्तरिक क्षेत्राधिकारभित्र प्रवेश गर्ने अधिकार संयुक्त राष्ट्र संघलाई हुनेछैन। संयुक्त राष्ट्रसङ्घले आफ्नो उद्देश्यहरू हासिल गरे नगरेको सम्बन्धमा सकारात्मक पक्ष: विश्वव्यापी शान्तिका लागि मध्यस्थता गर्ने गरेको, सङ्क्रमण काललाई व्यवस्थापन गर्ने गरेको, युद्ध भड्काउने राष्ट्रलाई नाकाबन्दी वा भौतिक कारबाही मार्फत नियन्त्रण गर्ने गरेको, शान्ति सेना मार्फत दिगो शान्ति स्थापनामा सहयोग पुर्याउँदै आएको, विकासोन्मुख राष्ट्रको आर्थिक, सामाजिक तथा मानव अधिकारको विकासमा सहयोग गर्दै आएको, सहस्राब्दी विकास लक्ष्य सार्वजनिक गरी सोका आधारमा आवश्यक पर्ने राष्ट्रलाई आफ्ना विभिन्न क्षेत्रका विशिष्टीकृत संस्थाहरू मार्फत सहयोग गर्दै आएको, FAO, WHO, IDA, UNDP, UNHCR आदि संस्थाहरूद्वारा अन्तर्राष्ट्रिय रूपमा मानवीय सहयोग गर्दै आएको, युएनएचसिआरले नेपालमा रहेका भुटानी नागरिकहरूको पुनर्वास गराएको, विनाशकारी भूकम्प तथा प्राकृतिक प्रकोपका बेला डब्लुएफपी, युएनडिपी, युएनआइसिइएफ मार्फत सहयोग गरेको, गरिब राष्ट्रहरूको आर्थिक सामाजिक रूपान्तरणमा विभिन्न सहयोग गरेको आदि। प्रस्तुत कार्यहरूबाट संयुक्त राष्ट्र संघले आफ्नो उद्देश्य अनुसारको कार्य गरेको देखिन्छ। केही असहमति तथा आरोपहरू: ठूला र शक्तिशाली राष्ट्रहरूको इसारामा कार्य गर्ने गरेको, साना र गरिब राष्ट्रहरूको आवश्यकता पूरा गर्न भन्दा विभिन्न कार्यक्रमहरूको प्रयोगस्थल बनाएको, शक्ति राष्ट्रको आडमा अन्तर्राष्ट्रिय निरङ्कुशता फैल्याएको आदि। निष्कर्षमा, विश्वमा शक्ति राष्ट्रको हैकम, नियन्त्रण तथा न्यूनीकरण गर्न, राष्ट्रहरूबीच मित्रवत सम्बन्ध कायम राख्न, भोक, रोग, गरिबी र प्रकोपबाट बचाउन, राष्ट्रहरूको सार्वभौमिकताको रक्षा गर्न धेरै हदसम्म संयुक्त राष्ट्र संघ सफल देखिन्छ।